रिसाइन् भने फकाउने भिनाजुलाई अर्कै मजा आउँछ।
आजदेखि साँच्चीकै म तिम्रो भएँ।
यस घरलाई अरूले ओगट्न नसक्ला आमा, तर उहाँको मनको कुना त अर्कैले ओगटिसक्यो।
तेरो यो महत्वाकांक्षाले तँलाई एक दिन डुबाउँछ शिशिर।
यति बेलासम्म किन नसुतेको?
जुन लोग्नेकी श्रीमती राति 11 बजेसम्म घर फर्केकी छैन, त्यसका आँखामा निद्रा कसरी आउन सक्छ?
अब तैँले नै सम्हाल्नुपर्छ यी दुवैलाई।
एउटी आइमाईले सब थोक सहन सक्छ, तर सौता सहन सक्दिन।
हाम्रो गाउँतिर श्रीमतीको कमाइ खाने मान्छेलाई राम्रो मान्दैनन् बाबु।
अब ज्वाइँ साहबको जे निर्णय हुन्छ तैँले मान्नै पर्छ, बुझिस्?
नानी अफिस आएनन् किन?
किन यस्तो गर्नुभयो तपाईँले? के यो सबको कारण म अनपढ भएर नै हो? मैले त पढ्न पनि थालेकी थिएँ।
यो के गर्नुभयो तपाईँले?
हेर, जे भयो भयो, कतिपय गल्तीहरू अन्जानमै हुँदा रहेछन् रमा। जे भए पनि तिमी मेरी श्रीमती हौ। हेर, तिम्रो चित्त दुखेको छ, थाहा छ मलाई। तिमी चित्त नदुखाऊ, तिमीसँग धेरै कुरा गर्नु छ मलाई। मलाई विश्वास गर सखा, म तिमीलाई अति नै माया गर्छु। तिमी बिनाको जिन्दगी अर्थहीन छ। अब तिमी नै भन, म एउटी शिक्षाविहीन केटीसँग कसरी जिन्दगी बिताउन सक्छु? आजको जमाना श्रीमान श्रीमती काँधमा काँध मिलाएर सँगसँगै हिँड्ने जमाना हो र त्यसैको लागि मैले तिमीलाई रोजेको हुँ। अब निर्णय तिम्रो हातमा छ सखा। हेर सखा, रमा मेरो विगत हो, उसँग मेरो कुनै सम्बन्ध छैन।
आइमे मान्छेको जातले लोग्ने मान्छेको आश्वासनमा जीवन झुन्ड्याउनु पर्छ। ठिकै छ, मेरो भाग्य नै खोटो भएपछि तपाईँको के दोष? जानुस्, अब सोध्नुहोस्, अब मेरो कुनै गुनासो छैन। जानुस्।
तिमीलाई उसको यति धेरै माया लाग्थ्यो भने मसँग किन बिहे गर्यो शिशिर?
सखा, मलाई बुझ्ने कोसिस गर। उसलाई सम्झाउनु मेरो दायित्व पनि त थियो।
सम्झाउनलाई यत्रो एक एक घन्टाको समय चाहिन्न शिशिर। मलाई सब थाहा छ, मैले सब देखिसकेकी छु। कसरी तिमी मेरो आँखा छलेर त्यो कोठाभित्र छिर्यौ। लोग्ने मान्छेको जात न हो, फेरि फेरि मुख फेर्ने बानी लागेको मान्छे न पर्यो।
सखा, यो के भनेको तिमीले?
ठिक भन्दैछु म। 10 मिनेटमा आफ्नो यौवनको आगो निभाउन सक्छन् मान्छेहरू। यो एक घण्टामा तिमीले के गर्यौ के गरेनौ मैले भनिरहनु पर्दैन।
नमस्कार काका।
नमस्कार। ए मास्टर बाबु पो, आउनुहोस् बसौँ। अनि कताबाट मास्टर बाबु?
यसो गाउँ डुलौँ भनेर। आजभोलि त माथि गाउँतिर आउनै छोड्नुभयो तपाईँ। किन काका, के भयो?
खोइ मास्टर बाबु, छोराले नाक काटिदिएपछि त समाजमा मुख देखाउनै गाह्रो भयो।
अनि काकी सहरबाट आउनुभएको छैन?
हेर्नुहोस् न मास्टर बाबु, बुहारीले काठमाडौँ छोडेर छिट्टै आइज भनेको आज 4-4 दिन भइसक्यो, अझैसम्म आइपुगेकी छैन।
आमा, जे जस्तो भए पनि म यहाँ बस्दिनँ है, म त गाउँ नै जान्छु।
तर तेरो ससुराले भनेको कुरा बिर्सिस? उनी कति रिसाएका छन्, मलाई घरभित्र पनि पस्न दिँदैनन्।
एकैछिनको आवेश हो आमा बुवाको रिस। म त उहाँलाई एकपटक हेरौँ भनेर चुपचाप तपाईँको पछि लागेर आएकी हुँ। तर आमा, म यहाँ बस्न सक्दिनँ। तपाईँले पनि देखिसक्नु भएको छ यहाँको स्थिति। उहाँको अहिलेसम्म जागिर छैन। फेरि सखाको पनि के दोष? मन पराएर ल्याएकी श्रीमती, उहाँमा उसको अधिकार बढी छ।
अँ, दोष त तमा मात्रै थियो, तेरो अधिकार खोसेको थाहा छैन तँलाई?
नखोसिनु पर्ने चिज खोसिसक्यो, अब के को विवाद आमा? उनीहरू दुवैजना यहीँ खुसी हुन्छन्। फेरि घर पनि त हेर्नु पर्यो। तपाईँ एक्लैले त्यत्रो व्यवहार कसरी धान्न सक्नुहुन्छ?
आमा, म एकछिन बाहिर गएर आउँछु है।
शिशिर, बुहारीसँग तेरो ठाकठुक परेको हो? आज बोल्दा पनि बोलिन, आँखा पनि रोए जस्तै लाग्यो।
होइन आमा, त्यस्तो केही पनि होइन।
सखा, तिमी रातभरि सुतिनौ?
होइन भिनाजु, सुतेकी हुँ। किन नसुत्नु नि?
झुट नबोल सखा, ओठले झुट बोले पनि आँखाले बोल्न सक्दैन। के हो, शिशिरसँग झगडा पर्यो कि क्या?
होइन, त्यस्तो केही होइन भिनाजु।
तिमी त हिजो अफिस पनि आएनौ। तिम्रो दिदीले भने कि तिम्रो त सौता पनि आएकी छ अरे गाउँबाट छोरो च्यापेर, अनि शिशिरकी आमा पनि। मलाई त थाहा थिएन तिमी एउटी सौतामाथि गएकी रहेछौ भनेर। तिमीलाई थाहा छ सखा, एउटा हिरा व्यापारीले कहिलेकाहीँ भ्रममा परेर एउटा साधारण टल्कालाई ढुङ्गालाई पनि हिरा सम्झन्छ, तर जाँच गरेपछि मात्र उसले थाहा पाउँछ सखा, त्यो वस्तु हिरा नभएर एउटा चम्किलो ढुङ्गा मात्र रहेछ। मैले भनेको आशय बुझ्यौ होइन त तिमीले? जसलाई तिमीले हिरा सम्झेकी थियौ नि, त्यही शिशिर आज ढुङ्गा निक्ल्यो। त्यो पनि चम्किने होइन, खालि ददेरी ढुङ्गा जो केही कामको हुँदैन।
भन्नुहोस् भिनाजु, भन्नुहोस्, जति सक्नुहुन्छ भन्नुहोस्। जिन्दगीको यो मोडले आज मलाई कमजोर बनाएको छ।
मान्छेले मान्छेलाई चिन्न नसक्दा जुनसुकै मान्छे पनि यस्तै कमजोर बन्छ सारी नानी।
हिजोको थप्पड पनि सुने मैले। त्यो थप्पडले तिमीलाई होइन, मलाई दुखेको छ। तर तिमीले उहाँलाई जुन आरोप लगायौ त्यो गलत छ।
यत्रो बेर भइसक्यो, नेताजी अझै आइपुग्नु भएन।
त्यही त, मन्त्री बन्ने हल्ला छ। म पनि 3-4 दिनदेखि उहाँलाई नै कुरेर बसिरहेको छु। सधैँ इमर्जेन्सी मिटिङ भनेर जानुहुन्छ, खै के हो, आजसम्म कुनै किनारा लागेको छैन। तर धन्न नमान्नु शिशिर बाबु, हाम्रो पार्टीबाट थोरैजना मन्त्री भए पनि हाम्रो मन्त्रीज्यू पक्कै पर्नुहुन्छ। त्यसपछि त दिन फिरिहाल्यो शिशिर बाबुको।
खै धेरै भयो दिन फिर्छ भनेको, आजसम्म फिरेको होइन। अब त विश्वास पनि लाग्न छाडिसक्यो। पदमा पुग्नु अघि सबै नेताले देश र जनताको हितको योजना ल्याउँछु भन्छन्। पदमा पुगिसकेपछि नाता कुटुम्बकै हित गर्छन्। कार्यकर्ता भनेका त ढुङ्गा मुढा गर्नलाई मात्रै हुन् जस्तो गर्छन्। तर जे हो सभापतिज्यू, यस पालि पनि मैले जागिर पाइनँ भने म पनि पाइन देखाइदिन्छु नेताज्यूलाई। अत्याचारै त कसरी सहन सकिन्छ? ल त सभापतिज्यू, नेताजी आउनुभयो भने म आएको थिएँ भनिदिनु होला। उहाँको 10 दिनको वचन आज 15 दिनमा पुगिसक्यो, त्यही सम्झाइदिनु होला। नमस्ते।
दिनभरि काम छैन, यति काम त गर्नै पर्यो नि। फेरि तिमी दिनभरि अफिस जान्छौ, थाकेर आउँछौ। थाकेर आएपछि यत्रो मान्छेलाई खाना बनाउनु पनि त गाह्रै हुन्छ। फेरि आमालाई छिट्टै खाना खाने बानी परेको छ, त्यसैले। सुन, तिमीलाई पनि भोक लागेको होला, केही खान्छौ?
भो दिदी, म पछि खान्छु।
अह हुँदैन, दुध तातिसकेको छ, म तिमीलाई दुध दिन्छु। ल लिऊ, यो दुध लिऊ, त्यहाँ बसेर खाऊ। लिऊ न। सखा बहिनी, एउटा कुरा भनौँ, दिदीले के भनी नभन्नु। लोग्ने मान्छे भनेका मियो हुन्, उनीहरूले जता घुमाउँछन् हामीले त्यतै घुम्नुपर्छ, जसरी म आज घुमिरहेकी छु। तिमीलाई थाहै छ जीवनमा कस्ता कस्ता मोडहरू आइपर्छन्, ती सबैलाई सहनै पर्छ, जुन मैले सहिरहेकी छु। मुटुमाथि ढुङ्गा राखेर सहेकी छु मैले। एउटी आइमीले सब थोक बाँड्न सक्छ, तर आफ्नो श्रीमान बाँड्न सक्दिन सखा। तर मैले बाँडे। हेर, जे हुनु थियो भयो, अब हामीले टाउको फुटाएर पनि केही हुँदैन। हिजोको थप्पड पनि सुने मैले। त्यो थप्पडले तिमीलाई होइन मलाई दुखेको छ, तर तिमीले उहाँलाई जुन आरोप लगायौ त्यो गलत छ। तिमीलाई लागेको होला बहिनी, म तिम्रो भार बनेर बस्नेछु। मेरो घर, मेरो संसार गाउँमै छ। देउता समान सासू ससुरा हुनुहुन्छ। उहाँको मायाको चिनो छोरो छ मसँग। म गाउँ जान्छु बहिनी, उहाँमा तिम्रो पुरा अधिकार छ। मेरो सिउँदो तिम्रो भयो।
सुन्नुहोस् त तपाईँहरू, आज मलाई सन्चो छैन, टाउको दुखिरहेको छ, त्यसैले तपाईँहरूलाई आज म चाँडै छुट्टी दिँदैछु। घरमा गएर राम्रो पढ्नु लेख्नु होला। आजलाई तपाईँहरू जानुहोस्।
के भएको छ आजभोलि मलाई? मेरो मन किन मसँगै छैन? किन केही सोच्न सकिरहेको छैन मैले? के भयो यस्तो? किन मेरा आँखाले कसैलाई खोजिरहेका छन्? किन कसैको अभाव खट्किरहेको छ मलाई? किन?
शिशिर, शिशिर, आज तिमी दिदीकै कोठामा सुत्न जाऊ।
बराबरी कहिले हुन्थे घटाउ र जोडहरू, बराबरी कहिले हुन्थे घटाउ र जोडहरू। गाह्रो भयो भेउ पाउन जीवनका मोडहरू, जीवन